नागरिकता दिवसका सभालाई सभाध्यक्ष गरेर बस्नुभएका सभापति महोदयको अनुमति दिँदै सबैभन्दा पहिला आज हामीले जुन नागरिकता दिवस मनाउने अवसर जो पायौँ, जसले हामीलाई यो अवसर प्रदान गर्नुभयो, उहाँ गुवाहाटीका श्रीमान सुभाष घिसिङज्यूको चरण कमलमा मेरो कोटि कोटि नमन चढाउन चाहन्छु। र साथै आज हामीले यस सभामा भारतका पूर्व प्रधानमन्त्री श्री अटल बिहारी वाजपेयीज्यूलाई पनि हामीले नमन चढाउने सुअवसर पायौँ र उहाँको चरणमा पनि मेरो कोटि कोटि नमन। र आज कालिम्पोङद्वारा आयोजित यस सभाका सभापति महोदय, साथै कालिम्पोङका कर्मठ सदस्यगण, म धेरैको नाम लिन सक्दिनँ होला, र कालिम्पोङका सबै सबै जस जसले आफ्नो अमूल्य समयहरू यो कार्यक्रमको लागि दिनुभयो, उहाँहरूलाई मेरो सम्झना। साथै कालिम्पोङका ब्रान्चका पूर्व सभापति श्री मौरिस कालीकोटज्यू, साथै सबै सबैजना र आज यस कार्यक्रमलाई उपस्थिति दिनुहुने हाम्रा पार्टीका सबै कार्यकर्ता रहेका सबै सबैलाई एउटा ऊर्जा दिने पार्टीको एउटा ऊर्जावान, जसको सहयोग बिना हामी एक कदम बढ्न सक्दैनौँ, जसको सहयोग बिना हामीले धेरै कामहरू गर्न सक्दैनौँ होला, तर उहाँको ऊर्जाले गर्दा उहाँले जुन सहयोग पुर्याउनुहुन्छ, त्यसले गर्दा उहाँ श्री अजय एडवर्डज्यू उहाँ हाम्रो पार्टीको ऊर्जा पुरुष हुनुहुन्छ। साथै 21औँ शताब्दीको सबैभन्दा एकदमै प्रखर वक्ता, सायद गोर्खामा यतिको आज 21औँ शताब्दीमा यतिको वक्ता सायद हामीले पाउन सक्दैनौँ होला। आफ्नो जातिको एडभोकेसी गर्ने हाम्रो एउटा बाघ, जसलाई हामी बाघ भन्छौँ, हाम्रो पार्टीमा थुप्रो बाघहरू छन्, तीमध्ये एउटा डरलाग्दो गर्जना गर्ने एउटा बाघ श्रीमान निरज जिम्बाज्यू, चियाबारीको मसिहा श्री देवी तामाङज्यू, साथै मञ्चमा आसीन अनि यस सभालाई सभामा आउने सबै सबैलाई मेरो कोटि कोटि नमन र हजुरहरूलाई एउटा आज यो राजनीतिक कार्यक्रम पनि होइन, यो एउटा उत्साह बढाउने दिन हो। आज हामीले एउटा देशमा विजय प्राप्त गरेको दिन, आज हाम्रो लागि एउटा त्योहार हो। र यस त्योहारमा म एउटा सानो कविताबाट म आफ्नो वक्तव्य सुरु गर्न चाहन्छु। मेरो कविता हिन्दीमा छ, किनभने मैले मेरो देशलाई मैले एउटा कविता सुनाउँदैछु तपाईँहरूको माध्यमबाट। मुझे रंग दे तिरंगा चोला माई, मुझे रंग दे तिरंगा चोला माई, जिस दिन के सूर्योदय के साथ साथ इस देश में गोरखों का ठिकाना होगा, जिस दिन के सूर्योदय के साथ साथ इस देश में गोरखों का ठिकाना होगा, उसी दिन लंछित, तिरस्कृत और अवहेलित गोरखों को संविधान को भी झुककर उठना होगा। उसी दिन लंछित, तिरस्कृत गोरखों को संविधान को भी झुककर उठना होगा, क्योंकि कोई न रोक सकेगा गोरखों को इंसाफ से, कोई रोक न सकेगा गोरखों को इंसाफ से, क्योंकि उस दिन गोरखों के साथ जमाना होगा। यो एउटा कविता मैले मेरो देशलाई, किनभने गोर्खा हमेसा सुभाष घिसिङले राजनीति किन गर्नु पर्यो भारत जस्तो देशमा, यो बडा विचित्र कुरा छ। सुभाष घिसिङले सायद यो देशले सन् 1947मा भारत बनिँदाखेरि सन् 1947को जुन युद्धमा भारत बनिँदाखेरि जुन योगदान गोर्खाले दिएको थियो, तर आज यो देशले तपाईँ र मेरो जुन योगदान छ, जुन बलिदान छ, जुन खुन र पसिनाको त्यागको कुरा छ, यो नबुझ्दा आज हामी राजनीतिमा छौँ, राजनीतिद्वारा आफ्नो आवाज बुलन्द गरिरहेका छौँ। सबैभन्दा पहिला माटोको कुरो। अब जुन देशमा जुन गणतन्त्र भारत बनाउनुमा तपाईँ र मैले जुन योगदान दिए, जुन प्रत्येक इँटा जोडेर एउटा देश विश्वमा एउटा विश्वको सबैभन्दा ठुलो गणतान्त्रिक देश बनाए, त्यो देशमा जब हाम्रो आवाज सुनिएन, जब त्यो देशमा हाम्रो आवाज आएन, तपाईँ र मेरो आइडेन्टिटी त्यहाँ हराउन थाल्यो, तब अध्यक्ष सुभाष घिसिङले राजनीति गर्नु थाल्यो। कुनै रहर, कुनै धनाढ्य व्यक्ति अथवा ठुलो मान्छे हुनुको लागि होइन, त यो देशमा गोर्खा जाति नहराओस्, नबिलाओस्, यो जातिको हक र अधिकार नखोसियोस् भनेर उहाँले राजनीति गर्नु परेको हो। यो जाति हराउनु हुँदैन, यो गणतन्त्र देशको समुद्रमा गोर्खा जाति नहराओस् भनेर उहाँले राजनीति गर्नुभएको हो। उहाँले राजनीति प्रत्येक गोर्खालाई भारतको साङ्घीय ढाँचामा जोड्नुको लागि उहाँले गर्नुभएको हो। त्यसै कारणले गर्दा सन् 1979मा जति बेला आसामबाट, मेघालयबाट, त्रिपुरा, मणिपुरबाट जब गोर्खालाई यो देशबाट खेदिन थाल्यो, तिमीहरू बाहिरबाट आएको, तिमीहरू विदेशी हो, तिमीहरूले भारतमा राजनीति अधिकार छैन, किनभने तिमीहरू विदेशी हो, नेपालबाट आएको, तिमीहरूको राष्ट्र नेपाल हो, तिमीहरू नेपाल जानुपर्छ। जब यो कुरा उठ्न थाल्यो, उत्तर पूर्वी राज्यहरूमा जब गोर्खालाई आफ्नै घरबाट खेदाउन थाल्यो, त्यति बेला श्रीमान सुभाष घिसिङले 11 दिन 11 रात चिन्तन मनन गरेर यो देशको लागि जुन आपत आइपरेको छ यो गोर्खा जातिलाई, जुन प्रकारको यो गोर्खामाथि प्रलय आउँदैछ, आज यो कुरा एउटा फरेनरको रूपमा सुन्नुभएको छ, भोलि यसले कुरा ठुलो रूप लिन्छ भनेर जब उहाँले चिन्ता गर्नुभयो, नर्थ इस्टमा उहाँले जब भिजिट गर्नुभयो, भ्रमण गर्नुभयो, त्यति बेला उहाँले हेर्नुभयो, जुन देशको लागि तपाईँ र म ज्यान दिन तयार छौँ, जुन देशको तिरङ्गाको आन बान शानको लागि तपाईँ र म हर पल तयार रहन्छौँ, जुन देशको राष्ट्रिय गान जनगणमन गाउनुको लागि तपाईँ र म सबै छाती फुलाएर अगाडि उभिन्छौँ, तर त्यो देशमा यो गोर्खा जातिलाई आएको भने भारतको प्रधानमन्त्री बोलेन, भारतको गृहमन्त्री बोलेन कि गोर्खा फरेनर होइन, गोर्खा देशी हो, स्वदेशी हो भनेर एक शब्द नबोल्दाखेरि अध्यक्ष सुभाष घिसिङले सन् 1980को 5 अप्रेलमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठन गर्नु बाध्य भयो। किन? भारतमा तपाईँ र मेरो गार्जेन नहुँदा। खै हाम्रो गार्जेन? जुन देशको आन बान शानको लागि सीमामा हामी तैनात छौँ, जुन देशको आन बानको लागि प्रत्येक शब्दमा, प्रत्येक शरीरको एक एक बुन्द रगतमा जय हिन्द लेखेको छ, त्यो देशको नागरिकले जब फरेनर भन्दाखेरि भारतको प्रधानमन्त्रीले होइन, यिनीहरू विदेशी होइन, देशी हो भनेर बोल्न सकेन। तपाईँ र मेरो गार्जेन खोइ भनेर जब अध्यक्ष सुभाष घिसिङले भ्रमण गरेर उहाँले देख्नुभयो, त्यस बखत सन् 1980मा खोलिएको पार्टी हो। यो कसैलाई राजनीति गरेर नेता बनाउनुको लागि, कसैलाई एमएलए एमपी बनाउनुको लागि बनिएको जेएनएलएफ पार्टी होइन। यो जेएनएलएफ पार्टी भारतवर्षमा गोर्खाको अभिभावकको लागि बनिएको पार्टी हो। यो कसैलाई राजनीतिक एउटा प्लेटफर्म दिनुको लागि बनिएको होइन। तर राजनीतिमा जुन प्रकारले आज जेएनएलएफमाथि आक्षेपहरू लगाइन्छ, जस जसले पनि सिटिजनसिप होस् या कुनै पनि देशको सबैभन्दा ठुलो पर्व मनाउँछ भने 15 अगस्त र 26 जनवरी हो। तर गोर्खाले आज 23 अगस्त किन मनाउनु पर्नेछ? एकताल भोग्लेर सोच्नुहोस्, जसले पनि जेएनएलएफ माथि उम्ली उठाउनुहुन्छ, एकताल भोग्लेर सोच्नुहोस्, 23 अगस्त किन मनाउनु पर्दैछ? किनभने हिजोसम्म हाम्रो आइडेन्टिटी क्लियर थिएन। यदि सुभाष घिसिङ नजन्मेको भए, यदि सुभाष घिसिङ नआएको भए, सायद आज हामीले 23 अगस्त मनाउनु पाउँथ्यौँ होला। त्यो दिन याद गर्नुपर्छ हामीले। मलाई राम्ररी याद छ, 23 अगस्तको जुन चाहिँ आज नोटिफिकेसनको दिन छ, यो कहाँबाट उठ्यो? कालिम्पोङको योगदान। 1987मा जुन घटना कालिम्पोङमा घट्यो, आर्टिकल 7, 1950को जुन चाहिँ ट्रिटी छ, ट्रिटीको आर्टिकल 7लाई जलाउनुपर्छ। गोर्खाको सुप्रिमम अध्यक्ष श्रीमान सुभाष घिसिङले सारा भारतमा उहाँले आह्वान गर्नुभयो, गोर्खाले 1950को धारा 7 जलाउनुपर्छ, धारा 7 जलाउनुपर्छ भनेर जब कुरा गर्नुभयो, निहत्य निर्बल गोर्खाले जब धारा 7 जलाउनुलाई जम्मा भयो, त्यो दिन 27 जुलाई 1987 को दिन जुन घटना कालिम्पोङमा घट्यो, जसले निर्दयी व्यक्तिहरूको ज्यान लियो, निर्मम व्यक्तिहरूलाई निर्ममताको साथ जुन प्रकारले फायरिङ गरेर मार्यो, त्यो दिनको जित हो आज 23 अगस्त। प्रत्येक त्यो शहीदलाई यो दिन आज हामीले चढाउनुपर्छ। उहाँको प्रत्येकको खुनले आज हामी भारतीय नागरिक भएको दिन हो। तपाईँ र मेरो पुर्खाले दिएको प्रत्येक खुनको जित हो आज यो नागरिकता दिवस। त्यसै बनेको होइन, 1200 शहीद भयो इन्डियन मेन्टालिटीलाई चेन्ज गराउनु। 1200 भनेको कम होइन, तर भारतको जुन चाहिँ सोच्ने हेर्ने जुन दृष्टि थियो हामीलाई, जुन प्रकारले भारतले हामीलाई हेर्ने गर्थ्यो कि तिमीहरू विदेशी हो, तिमीहरू नेपालबाट आएको, अनुहार हेरेर हामीलाई तिमीहरू चाइना जापानबाट आएको भन्ने गर्थ्यो। जुन व्यवहार थियो भारतको हामीसँग, त्यो व्यवहारलाई, त्यो हेराइलाई, त्यो सोचाइलाई बदली गर्नुमा 1200 शहीदले ज्यान दिनु पर्यो। सानो दिन होइन यो आज, सानो कुरो होइन यो। सिटिजनसिप डे 1200 शहीदको रगतले बनेको दिन हो यो आज। इन्डियन मेन्टालिटीलाई चेन्ज गराउनु पर्ने दिन 1200 शहीदले चेन्ज गरायो। तपाईँहरूलाई थाहै छ, अध्यक्ष सुभाष घिसिङले जुन प्रकारले आन्दोलन गर्नुभयो, उहाँको भनाइ नागरिकता त हामी भारतीय हो, आज प्रमाण जुन गरिरहेको छ, यो कार्यक्रमले प्रमाण गर्छ, we are Indian. तर उहाँको आन्दोलन त्यहाँ मात्रै सीमित थिएन। सुभाष घिसिङको आन्दोलन यो देशमा, भारतमा हामीले नागरिकता पाउनुपर्छ भनेर 1200 शहीद भएको होइन। हामीले भुल्नु हुँदैन। 1200 शहीदको सपना केवल नागरिकता होइन, 1200 शहीदको सपना भारतीय सङ्घीय ढाँचामा हाम्रो पनि पार्टिसिपेट हुनुपर्छ भन्ने सपना हो। भारतको मेन स्ट्रिममा हाम्रो पनि सहभागिता हुनुपर्छ भन्ने सपना हो, जुन सपनालाई लिएर आज हामी अगाडि बढ्दैछौँ। कन्स्टिट्युसनल सेफगार्डको कुराहरू छ, यहाँनिर थुप्रो कुराहरू छ। तपाईँहरूलाई अहिले यो त सबभन्दा राम्रो निरजजीले तपाईँहरूलाई बताउँछ, तर तपाईँहरूले जेएनएलएफलाई बुझ्नु सक्नुपर्छ किन आज हामीले जेएनएलएफ गर्दैछौँ, किन आजको दिनमा जेएनएलएफलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। किनभने अब सन् 1994को कुरा आउँछ, अतीतलाई कुनै पनि व्यक्तिलाई जान्नु भने उसको अतीतलाई जान्नु आवश्यकता पर्छ। जेएनएमलाई जान्नुको लागि अतीतमा जानु अत्यन्तै आवश्यक छ। 1994मा कतैबाट पनि आन्दोलन भयो, 1200 शहीद भयो, तर हाम्रो सपनाले कतै जग्गा पाएन। नागरिकता पायौँ, एड्रेस हाम्रो दार्जिलिङ गोर्खा हिल काउन्सिल पायौँ, तर मेन स्ट्रिममा हाम्रो जग्गा भएन। मेन स्ट्रिममा हामी पुग्न सकेनौँ। त्यति बेला अध्यक्ष सुभाष घिसिङले सुप्रिम कोर्टको दैलो ढकढकाउनु भयो। 94मा सुप्रिम कोर्ट जानुभयो, कुरा लिएर दार्जिलिङ सिडेड Kalimpong, Dooars, lease holding, Assam Dooars, Bengal Dooars इत्यादि कुरोलाई लिएर उहाँ सुप्रिम कोर्ट जानुभयो। सुप्रिम कोर्टमा गएपछि 94 अक्टोबरमा उहाँले केस हालेको, नोभेम्बरमा केसको सुनवाई हुन्छ। यो कुरोलाई चाहिँ राम्रो जिल्ला साहबले बताउनुहुन्छ, तर तपाईँहरूले यो बुझ्नु जरुरी छ। सुप्रिम कोर्टले यो समस्यालाई एक्सेप्ट गरेर, यो कुरोलाई बुझेर उहाँले यो दार्जिलिङ कालिम्पोङको भूभागको समस्या छ, यसलाई काहीँ न काहीँ यसको स्ट्याटस क्लियर गर्नुपर्छ, यसको कहीँ न कहीँ यसलाई जग्गा दिनुपर्छ, किनभने यो अवैध रूपमा यो अहिले बङ्गालमा गाँसेर बसेको छ, यसलाई कहीँ न कहीँ लिगल स्ट्याटस दिनुपर्छ भन्ने कुरा सुप्रिम कोर्टले बुझेर यसलाई पोलिटिकली, राजनीतिक तौरले यसलाई समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा अगाडि आयो। अगाडि आयो, बिस्तारै स्टेप बाई स्टेप यसलाई अगाडि बढाउने कुरा हो। जुन प्रकारले दार्जिलिङ गोर्खा हिल काउन्सिललाई भारतको संविधानमा जुन प्रकारले यसलाई अमेन्डमेन्ट गरेर हालियो, फेरि यसलाई यो जमिनलाई पनि एउटा लिगल स्ट्याटस दिने कुराहरू आइरहेको थियो, जसको फलस्वरूप छैटौँ अनुसूची आर्टिकल 244A आयो, अब्लिक 2, सरी। अब यो कुरा एकदम बुझ्नु नितान्त जरुरी। किन जरुरी छ भन्दाखेरि आज सबले भन्छ जेएनएलएफ पार्टीको डिमान्ड चाहिँ सिक्स सेड्युल हो, गोर्खाल्यान्ड होइन भन्छ। तर गोर्खाल्यान्डसम्म कसरी हामी पुग्न सक्छौँ? अब हामीले अघि भन्यौँ, 1200 शहीदको सपना, अध्यक्ष सुभाष घिसिङको सपना, अध्यक्ष मोहन घिसिङको सपना हाम्रो जातिलाई एउटा मेन स्ट्रिममा लैजाने हो। इन्डियाको मेन स्ट्रिममा हामीले पार्टिसिपेट पाउनुपर्छ, हाम्रो जग्गा हुनुपर्छ भन्ने कुरा हो। तर कसरी जग्गा हुन्छ, टेक्निकली कसरी अगाडि बढ्न सक्छौँ हामी, यो कुरोलाई अध्ययन गरेर हामी अगाडि बढ्नुपर्छ। किनभने जबसम्म हामी टेक्निकली अगाडि बढ्दैनौँ, हामी हमेसा फेल नै भइरह्यौँ। गोर्खाली माग्ने थुप्रो आयो, सुभाष घिसिङ भाइ थुप्रो थुप्रो आयो, कोही पनि टुङ्गोमा पुग्न सकेन। कारण होला, अब त्यही कारणहरूलाई उठाउनुपर्छ। त्यसले गर्दा यो एउटा यहाँ अब राजनीतिक कुरा गर्नु सकिँदैन आजको दिनमा। यो एउटा नागरिकता दिवस हो। राष्ट्रलाई हामीले धन्यवाद दिनुपर्छ, त्यस बखतको सरकारलाई हामीले धन्यवाद दिनुपर्छ, जसले गोर्खालाई बुझ्यो, गोर्खालाई बुझ्ने प्रयास गर्यो, जसले गोर्खालाई एउटा जुन चाहिँ कन्फ्युजन थियो नागरिकताले लिएर त्यसलाई क्लियर गर्यो। यो कुरोलाई हामीले बुझ्नु पर्ने दिन हो आज। तर यहाँ राजनीति अब घटाउन हामी सक्दैनौँ, किनभने राजनीति घटाउनुको लागि राजनीतिक जुन चाहिँ गाँठो परेको छ त्यो खोल्नुको लागि जिम्मेवारी हुनुहुन्छ। तर तपाईँहरूले जेएनएलएफलाई बुझ्नुको मेन आवश्यकता के हो भनेदेखि हाम्रो लक्ष्य, हामी जुन युद्धको लागि अगाडि छौँ, यहाँ हामीले कसैलाई राजनीतिक आक्षेपको लागि, कुर्सीको लागि, एमएलए एमपीको लागि हामीले राजनीति गरेको होइन, तर गोर्खा जातिले एउटा मेन स्ट्रिममा एउटा जग्गा पाउनुपर्छ, उसले न्याय पाउनुपर्छ, उनमुक्ति पाउनुपर्छ भन्ने लडाइँ हो। त्यसले गर्दा अब धेरै कुरा गर्नु छैन आज यहाँलाई। कुनै दिन कालिम्पोङमा आएर आफ्नो राजनीतिक भाषण दिनु परे हामी दिन्छौँ, तर आज हामी धन्यवाद दिन्छौँ सुभाष घिसिङको, धन्यवाद दिन्छौँ त्यस बखतको केन्द्र सरकारको, जसले गोर्खाको नागरिकतालाई क्लियर गर्ने जुन पहल सुरु गर्नुभयो, उहाँले पहल हामी धन्यवाद दिन्छौँ। अनि आजको जुन प्रकारको दिन हामीले उत्सव मनाउने दिन हो, यसलाई पनि हामीले ध्यानमा राखौँ र जेएनएलएम पार्टी केवल बनेको भने एउटा गोर्खा जातिको अभिभावको लागि, गोर्खा जातिको मुक्तिको लागि बनेको, यति नै भन्दै आजको मेरो वक्तव्यलाई म यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय हिन्द।
श्रीमान वाई नामज्यूलाई